उहाँको घरको नाम चाहिँ उहाँहरूले पनि परिवारले जयमसीह पठाउनु भएको छ। र जो अहिले प्रभुको दास तल एनोस छेत्री, उहाँ चाहिँ तल एल अलाम उहाँको मण्डलीको नाम हो। उहाँले पनि हाम्रो मण्डलीबाट र मेरो परिवारबाट जयमसीह भनिदिनुहोस् भन्नुभएको छ। यो चाहिँ तपाईँलाई एउटा मण्डलीबाट कोसेली, अब अरू त है के दिने। र अब हामीले परमेश्वरको वचनलाई पढ्नुभन्दा अगाडि हामीले स्तुति गायौँ, बाइबल कोरस गायौँ है। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। अब यो बाइबल चाहिँ किन सर्वश्रेष्ठ भयो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचन हो। अनि बाइबल चाहिँ सबभन्दा ठुलो चाहिँ जिउँदो किताब हो। यो जिउँदो किताब हो, किनभने यो किताब बाइबलले चाहिँ हामीलाई के दिन्छ? जीवन दिन्छ, अनन्त जीवन दिन्छ। यसकारण यो पुस्तक चाहिँ सर्वश्रेष्ठ पुस्तक हो। अब यसलाई पढेर मात्र हुँदैन रे, सुनेर मात्र हुँदैन रे, तर जीवनमा प्रवेश गर्नको लागि चाहिँ हामीले आज्ञाकारितामा आउनुपर्छ है। यूहन्नामा पनि भनिन्छ, अनि यस्तो धेरै पुस्तकहरूमा यसरी भनिएको छ। प्रकाशित वाक्य 3:1-3 भन्छ, जसले यस भविष्यवाणीको वचनलाई पढ्छन्, सुन्छन् र पालन गर्छन् तिनीहरू धन्यका हो, किनभने समय नजिक आएको छ। अब हामी संसारको अन्तको समयमा आइरहेका छौँ। यसकारण है हामी सबैले यहाँ लेखिएका वचनहरू भविष्यवाणीलाई चाहिँ हामीले अवश्य नै पढ्ने मात्र होइन, सुन्ने मात्र होइन, अनि यसलाई चाहिँ पालन गर्नुपर्छ। तब चाहिँ हामी त्यो जीवनमा रहिरहन्छौँ। अनि हाम्रो प्रभु यीशु मसीह उहाँको दोस्रो आगमनमा आउँदाखेरि हामी उहाँको राज्यमा हामी प्रवेश गर्नेछौँ र त्यसमा हामीलाई कुनै शङ्का छैन। र आउनुहोस्, त्यस कारण परमेश्वरको वचनलाई हामीले आदर दियौँ है। र आउनुहोस् त हामी कहाँ आउनेछौँ भन्दाखेरि मत्तीको पुस्तक सुसमाचार मत्तीको 24 अध्यायमा यसरी लेखिएको रहेछ है। आउनुहोस् त मत्तीको पुस्तक 24 अध्यायमा को 44 पद हामी सबै मिलेर पढ्छौँ। 24 अध्यायको 44 पद, मत्ती 24 अध्यायको 44 पद। ल पायौँ त। ल हामी सुरु गरौँ पढ्नु।
यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउनेछ।
यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीले सोच्दै नसोचेको घडीमा आउँछन्। र यसैको होइन, हामी लुका 13 अध्यायमा आउनुहोस् त। यहाँनिर प्रभुले एउटा दृष्टान्त दिनुभएको छ। हामीले 13 अध्यायको 6 देखि 9 पदसम्म क्रमसँग पढौँ। म 6 पद पढ्छु, हजुरले 9 पद 7 पद पढिदिनुहोस् र म 6 पद पढ्दैछु। फल नफल्ने नेभाराको दृष्टान्त। उहाँले पढ्नुभयो सबले। उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्। 7 पद।
तब तिनले दागबारीको मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँदैछु, तर एउटै पनि पाउँदिन।
अब रुखमा फल खोज्दै आउँदैछु तर एउटै पाउँदिन।
यसलाई काटेर ढालिदेऊ, किनकि यसले जमिन बेकामा पार्ने।
यसलाई काटेर ढालिदेऊ, किनकि यसले जमिन बेकामा किन जमिन बेकामा पार्ने। 8 पदमा पढ्दैछु। अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो वर्ष पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्। 9 पद।
अनि यसले फल फलायो भने असलै भयो र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्।
फल फलायो भने असल भयो र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्। र प्रार्थना गर्नेछौँ, सहायता माग्नेछौँ। र मत्तीको अघि हामीले कति पढ्यौँ? 24 को 44 पद।
एक त पढिदिनुहोस् त।
यसकारण तिमीहरू पनि तयार बस,
यसकारण तिमीहरू पनि तयार बस,
किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
किनभने मानिसको पुत्र तिमीले सोच्दै नसोचेको घडीमा आउँछन्। त्यसकारण हामी अब चाहिँ तयार हुने समयहरू आएको रहेछ है। किनभने अस्ति जतिजना तपाईँ कन्भोकेसनमा जानुभयो, ब्रदर हनोक सेनको वचन सुन्नुभयो, म त यति साह्रो उयो भएँ कि एक प्रकार हताश पनि भएँ है, एक प्रकार डरले पनि म धेरै मलाई डर पनि लाग्यो। उहाँले हिसाब गरेर निकाल्नुभयो है त्यो डिस्पेन्सर्सको विषयमा, परमेश्वरको वचनअनुसार जो युग हुन्छ त्यसको विषयमा। अनि उहाँले भन्नुभयो हुन सके यस हिसाब अनुसार 2028 सालमा चाहिँ प्रभुको आगमन एकदमै हुन्छ भनेर है। त्यसले गर्दाखेरि अब त्यस वचनले चाहिँ एकदमै मलाई घोचेको छ है। अनि म पनि तयार हुनु छ, तपाईँहरू पनि तयार हुनुपर्छ होइन, किनभने मानिसको पुत्र कहिले आउँछ हामीलाई थाहा छैन। त्यसकारण यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। र अब हामीले परमेश्वरको वचनलाई सुनेर पनि हामीले वचनलाई अघि हामीले भन्यौँ, अघि हामीले फर्स्टमा हेऱ्यौँ प्रकाशित 1:3 वचनलाई पालन गरेनौँ भने चाहिँ हुनसक्छ त्यो धोका चाहिँ बहुत ठुलो हुनसक्छ है। र फिलिपी 2:10 भनेअनुसार स्वर्गमा पृथ्वीमुनि पृथ्वीमाथि सबै मानिसहरूले ख्रीष्ट येशूको नाममा घुँडा टेक्नै पर्छ। अब यो समयहरू चाहिँ घुँडा टेक्ने समय, जहाँ जहाँ हामी चुकेका छौँ, जहाँ जहाँ हामी गिरेका छौँ, 2024 वर्ष, 2023 वर्ष यहाँसम्म आज डिसेम्बर 2024 डिसेम्बरको 31 तारिकसम्म हामीले जहाँ जहाँ प्रभुलाई दुखी तुरायौँ। अघि हामीले 9 वर्षको स्तुति पनि गायौँ। यो गीत गाउँदाखेरि मेरो साह्रै हृदय के भन्छ, कटकटी खान्छ, मेरो आँखादेखि आँसु पनि आउँछ। हामीले कति प्रभुलाई शङ्का गऱ्यौँ अनि कति प्रभुलाई हामीले चोट पुर्यायौँ है, र पनि हाम्रो प्रभु अनुग्रही हुनुहुन्छ र हामीलाई आजको दिनसम्म यस घडीसम्म उहाँले सम्हालेर राख्नु भएको छ है। त्यसकारण उहाँले भन्नुहुन्छ, उहाँले त्यो ट्रिबुलेसनमा पर्न दिनु चाहनु भएको छैन है। ट्रिबुलेसनमा पर्न, त्यो सतावटमा पर्न दिनुहुन्न। जयवन्त विश्वासीहरू चाहिँ ट्रिबुलेसन भन्दाखेरि अगाडि नै उठिहाल्छ। त्यो भने ट्रिबुलेसन आउनुभन्दा अगाडि नै प्रभुको आगमन, दोस्रो आगमन भइहाल्छ। जयवन्त विश्वासीहरू चाहिँ ट्रिबुलेसन भने यो सङ्कष्ट, यो सतावटभन्दा अगाडि नै प्रभुले उठाइहाल्नुहुन्छ। त्यसको मतलब जतिजना आज हामी अझै पनि बनिएको छैन ठिकसँग नै, हाम्रो पापहरू क्षमा भएको छैन, हामीले अझै पनि प्रभुको वचनमा अत्यन्तै ढिट भएर हिँडिरहेका छौँ, बेवास्ता गरिरहेका छौँ, सङ्गतिलाई बेवास्ता गरिरहेका छौँ र हामीले परमेश्वरको वचनलाई हेलचक्राइ गरिरहेका छौँ, उहाँको चेतावनी आउँदाखेरि चेतावनी लिइरहेका छैनौँ भनेदेखि चाहिँ हामी त्यो सङ्कटको दिनमा सतावटमा हामी छोडिन्छौँ। र 7 वर्षको सङ्कट छ। प्रकाशित वाक्यमा हामी हेर्छौँ 7 वर्ष सङ्कट, 3 वर्ष 3.5 वर्ष शान्ति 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 भनेर यो शैतान आउँछ। अनि 3.5 वर्ष चाहिँ यसले हामीलाई घ्राप्पै पारेर लान्छ, सताउँछ। अनि त्यहाँ हामीले पढिरहेको कुरो नभने पनि हुन्छ र तपाईँलाई हजुरलाई थाहा छ जो नम्बर। अब हेर्नुहोस्, यो चाहिँ प्र्याक्टिस भइरहेको छ। पहिला यहाँ तपाईँको आधार कार्ड त अल ओभर वर्ल्ड नि, आधार कार्ड होइन, आधार कार्ड आयो तपाईँको। कतिजनाले आधार कार्ड म बनाउँदिनँ भन्यो, तर यस्तो प्रकारले संसार सरकारले हामीलाई कम्पल्सनमा पार्यो कि अब आधार कार्ड बिना केही पनि हुँदैन। अब आधार कार्ड बनाएपछि हाम्रो हरेक एभ्री डिटेल्स सरकारकोमा पुग्यो। हामीले कहीँ भाग्ने जग्गा छैन। आधार कार्डले त्यो 12वटा नम्बर, 12 कि 16वटा नम्बर छ, त्यो गरेपछि हाम्रो डिटेल्स, फ्यामिली डिटेल्सदेखि लिएर हाम्रो शैक्षिक डिटेल्सदेखि लिएर हाम्रो सबै डिटेल्सहरू, जमिनकोदेखि लिएर सब डिटेल्सहरू आइहाल्छ। त्यस कारण हामीलाई काहीँ त्यसले हामीलाई ढाँट्नै सक्दैनौँ। त्यो भने है, र धेरैले अपोज गर्यो, हामी विश्वासीहरूले बनाउनु हुँदैन, यो चाहिँ 666 को उयो हो है, 666 को यो सुरुवात हो भनेर है। कहिले नबनेको, तर लास्टमा उहाँले नबनाइकन सकेनन्। हाम्रो अलगामा एकजना दिदी हुनुहुन्छ, उहाँले बनाउनु भएन, तर पछि उहाँलाई बनाउनु कर पर्यो। यति साह्रो उहाँलाई सङ्कट पर्यो, यति साह्रो सङ्कट पर्यो, किनभने हामी त बिति जाउँला, तर नानीहरूको लागि यति साह्रो अब सङ्कट। अब आमा बाउ भएपछि नानीको माया लाग्छ नै। अच्छा, मैले समय पनि याद गर्नुहोस् है अलिकति। त्यसले गर्दाखेरि आधार कार्ड बनाउनु कम्पलसरी पर्यो। यो एउटा के हो, शैतानले हामीलाई प्र्याक्टिसमा ल्याउँदैछ। त्यसको बादमा अर्को के आयो, कोरोना। हजुरलाई सबैलाई थाहा छ, त्यो टिका लाउनु हुँदैन, हुँदैन, धेरै लगाएन है। मैले पनि नलाउने एकदमै मैले कोसिस गरेँ। अन्तमा घरदेखि मलाई अलिकति प्रेसर आयो, अनि गाउँठाउँबाट मलाई एकदमै प्रेसर आयो। लास्ट आवरमा अब आज चाहिँ सक्छ भनेर आजै गएर चाहिँ त्यही आफ्टरनुन गएर मैले लगाएको। हेर्नुहोस् त, यो चाहिँ अब के हुन्छ, 666 को प्र्याक्टिस हुँदैछ। यसले शैतानले हामीलाई प्र्याक्टिस गराउँदैछ। अब यसरी नै 666 पनि लाग्दैन भन्ने कुरो हामीले त्यो छाप पाउँदैन भन्ने के कुरा छ। त्यस कारण त्योभन्दा अगाडि चाहिँ हामीले केही गर्नु छैन। हामीले यति साह्रो यो आधार कार्ड र कोरोनाले हामीले यति साह्रो कम्पल्सनमा पार्यो भने 607ले के हामीलाई कम्पल्सन पार्दैन। तपाईँले एउटा ऱ्याप्चर भन्ने किताब पढ्नुहोस्। यो एउटा प्रकाशित वाक्य अथवा यो प्रभुको वचनबाट निकालेको एउटा उपन्यास जस्तो हो। त्यो म त थुर्रो कामेको छु, त्यो यस्तो प्रकारले टर्चर हुन्छ, यस्तो प्रकारले टर्चर हुन्छ कि ताकि हामी बाँच्न सक्छ। 99.9 अथवा 0.1% सायदै बाँच्छ होला। त्यति बेला चाहिँ हामीले शिर दिनुपर्छ, नानीहरूको शिर दिनुपर्छ है, हाम्रो आफ्नो शिर दिनुपर्छ। त्यसले को चाहिँ सक्ला आफ्नो नानीहरू वहाँनिर मार्दैछ, टर्चर गर्दैछ, नाङ्गै पारेर चर चर बिलेटले काटेर नुन खोर्सानी दलेर उनीहरूलाई टर्चर गर्दैछ। के गर्छस्, यो नम्बर लाउँछस् कि तेरो छोरालाई तेरो छोरीलाई मारौँ। त्यसै नराम्रो कामहरू आँखाको सामु, बाबाआमाको सामु, बाबाआमाले हेर्नु सक्ला? अन्त लास्टमा के हुन्छ, लु त्यसो नैमा लु ल ठिकै छ, मरिरहेको छ, लास उठाउनु पाउँदैन, जमिन छ खेतीबाली गर्नु पाउँदैन, पैसा छ करोड रुपियाँ, आज हामी पैसाको पछि कुदिरहेका छौँ, करोडौँ अरबौँ रुपियाँ पैसा छ, तर त्यो नम्बर नलागे जब हामी प्रभुको आगमा छोड्यौँ भनेदेखिलाई के किन्नु गयो भने करोड रुपियाँ होस् न हाम्रो ब्याङ्क ब्यालेन्स, अरबौँ रुपियाँ होस् न, तर हामीले एउटा सामान पनि हामीले किन्न पाउँदैनौँ जबसम्म त्यो नम्बर लाउँदैनौँ। त्यस्तै कम्पल्सनमा हामीलाई यो प्राकृतिक आधार कार्ड र कोरोनाले यो चाहिँ हामीले प्र्याक्टिस गराउँदैछ। इन्डाइरेक्टली अलरेडी 607ले हामीलाई कब्जामा पारिसकेको छ है। तर पनि प्रभुले एउटा मौका दिइरहनु भएको छ उहाँको आगमनलाई रोकेर कि हामी तयार हौँ, पश्चातापी हौँ, तयार हौँ र उहाँको आगमनमा हामी के हौँ, उठिजाउँ। त्यो 666 को ट्रिबुलेसनमा सतावटमा नबनौँ भनेर चाहिँ आफ्नो आगमनलाई चाहिँ उहाँले रोकिराख्नु भएको छ। अनुग्रहमाथि अनुग्रह, अनुग्रहको ढोकालाई अझै उहाँले बन्द गर्नु भएको छैन। उहाँले अनुग्रहको ढोकालाई अझै पनि खोलिरहनु भएको छ। अनि जब यस्तो हुन्छ, जब आकाशमा तुरै बज्छ, तयारी विश्वासी गइहाल्छ। के भनेपछि यहाँ पत्रीमा लेखेको छ, आँखाको निमेषमा अरे हामी यस्तो सङ्गति गर्दा सपोज अहिले प्रभुको आगमन भयो, हामी जो जो तयार छौँ, हाम्रो लुगाहरू मात्रै यहाँनिर के हुन्छ, खतरा खतरा हुन्छ। हाम्रो शरीर आँखाको निमेषमा झिलिक झिलिक बिजुली चम्केको जस्तो हामी प्रभुसँग माथि आकाशमा भेट्न गइहाल्छौँ। प्रभु येशू मसीह जब च्यानमा हुनुहुन्थ्यो, के थियो उहाँको शरीर थिएन। त्यहाँ मरियम र मरियम, दुईजना मरियम, मार्था र मरियम जानुभयो, के भेट्नुभयो प्रभु येशू मसीहको? उहाँको लुगा मात्रै भेट्नुभयो, त्यो सेतो कपडा मात्रै भेट्नुभयो नि। उहाँको शरीर त के भइसकेको थियो, गइसकेको थियो, बौडी उठिसक्यो। त्यसै हामी पनि त्यसो बौडी उठाइमा जान्छौँ। त्यसले गर्दाखेरि हामीले यो कुरो याद गर्दा तर प्रभु दयालु हुनुहुन्छ कि हाम्रो हृदयलाई कठोर नपारौँ। अब हामी प्रभुको आगमनको निम्ति तयार हौँ। हाम्रो सबै पापदेखि अधर्मदेखि छुटकारा पाएर, पापदेखि अधर्मदेखि हामी मुक्त भएर, प्रभुको रगतले धुँदै पखाल्दै धुँदै पखाल्दै हामी चाहिँ शुद्ध र पवित्र भइकन हामी चाहिँ परमेश्वरको राज्यको निम्ति तयार हौँ। र यहाँ भन्छ, यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीले सोच्दै नसकेको घडीमा आउन सक्छ।
हुनसक्छ आज राति नै आउला है, हुनसक्छ भोलि आउला है, कुनै समय पनि आउन सक्छ। आकाश बितेर जान्छ, पृथ्वी बितेर जान्छ, तर परमेश्वरको वचनको एउटा बिन्दुसम्म टल्दैन भनेर चाहिँ परमेश्वरको वचन लेखेको छ। यस कारणले यो कुरालाई हामी याद गर्छौँ। परमेश्वरको वचन अब तपाईँले हेर्नु न्युजतिर पढिरहनु भएको छ, इजरायलमा कस्तो अब लडाइँ हुँदैछ। आज सबको आँखा इजरायलमाथि छ, हँ? अनि धेरैवटा देश अब के भइसक्यो, युनाइटेड भइसक्यो इजरायललाई एट्याक गर्नुको लागि। इजरायलले एकदमै के गरिरहेको छ, ढिट भइरहेको छ। अरू विभिन्न देशहरूमा अहिले लडाइँ भइरहेको छ। किनभने यही मत्तीको 24 अध्यायमा तपाईँले पढ्नुहोस्, संसारमा कस्तो कस्तो घटना घट्दैछ, घट्नेवाला छ प्रभुको आगमनको अगाडि। यी घटनाहरू त हाम्रो जुन आँखाको सामु हामीले घटिरहेको छ, तर हामीले अनसुन गरिरहेका छौँ, देखिरहेका छैनौँ। तर हाम्रो इच्छा लगाएर हामी चाहिँ बेवास भएर आफ्नो धुनमा हामी कुदिरहेका छौँ। त्यसलाई गर्दा हामी जागो रहनुपर्ने है, जागो रहनुपर्ने यो कुराहरू छ। त्यसले गर्दाखेरि यहाँनिर भन्छ, अनि 44 45 पदमा भन्नु, यहाँ 44 पदमा है, र 45 पदमा पनि पढिदिनुहोस्।
तब विश्वासयोग्य र बुद्धिमान दास को हो?
तब विश्वासयोग्य र बुद्धिमान दास को हो?
जसले आफ्नो मालिकले ठिक ठिक समयमा
जसलाई आफ्नो मालिकले ठिक ठिक समयमा
तिनीहरूलाई खानेकुरा देओस् भनी आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्।
भनी
त्यो दास धन्य हो जसलाई त्यसका मालिकले
त्यो दास धन्य हो जसलाई त्यसको मालिकले
उनी आउँदा त्यस्तै गरेको भेटाउनेछन्।
उनी आउँदा त्यस्तै गरेको भेटाउनेछन्। उहाँको आज्ञा पालनमा जवान छौँ, जवान जवानीमा छौँ, बुढापाकाहरू छौँ। अब हामीले चाहिँ हाम्रो आँखालाई खोल्ने समय आएको छ, समझलाई खोल्ने समय आएको छ र प्रभुलाई सोध्ने समय आएको छ कि प्रभु म के गरौँ। प्रभुले त्यसै भने नि, प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अब चाहिँ यस्तो प्रकारले प्रभुलाई हामीले सोध्ने समय आएको छ, यसरी प्रार्थना गर्ने समय आएको छ। कसरी म चाहिँ तयार हौँ? हाम्रो कति कुरो मिलाउनु छ नि प्रभु, मेरो यस्तो यस्तो समस्या म कसरी मिलाउँ, जहाँ जहाँ हामी चुकेका छौँ म कसरी प्रभु यहाँदेखि छुटकारा पाऊँ भनेर अब चाहिँ प्रभुलाई सोध्ने समय। किनभनेदेखिलाई उहाँको आज्ञाकारितामा हामी उहाँ वचनलाई छैन र हामी पापैसँग खेलिबस्यौँ भनेदेखिलाई हाम्रो खैर छैन। अवश्य नै पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रह प्रभु यीशु मसीह अनन्त जीवन है यो छ। त्यही कारण त्यही सिलसिलामा यहाँनिर प्रभुले एउटा दृष्टान्त भन्नुभएको रहेछ। या त्यो 32 देखि 24 को 32 देखि लखे पर्खिनुहोस्, यो होइन, यहाँ लुकामा आउनुहोस् त, लुका 13 अध्यायमा यहाँनिर एउटा नेभाराकै रुखको दृष्टान्त दिनुभएको छ। फल नफल्ने नेभाराको दृष्टान्त है। ल पढिदिनुहोस् त यो।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दाखबारीमा रोपिएको एउटा नेभाराको रुख थियो।
हजुर, रोपिएको एउटा नेभाराको रुख थियो,
अनि तिनी त्यसमा फल खोज्दै आए
अनि त्यसमा फल खोज्दै आए,
र एउटै पनि पाइएन।
एउटै पनि। आज हाम्रो दशा यस्तो छ, हाम्रो व्यक्तिगत आत्मिक जीवनको दशा यस्तो छ। प्रभुले के खोजिरहनु भएको छ? फल खोजिराख्नु भएको छ। अब यो गलाती 5:22 को फलहरू हाम्रो जीवनमा अझै छैन। प्रेम, मेलमिलाप, भलाइ, कृपा, दया, संयम, धीरज, यो कुराहरू अझै पनि हाम्रोमा छैन। कसैलाई हामीले प्रेम गर्न मण्डलीमा प्रेम गर्न सकेका छैनौँ, कसैको भलाइ गर्न सकेका छैनौँ, हामी मेलमिलापमा कति रहन सकेका छैनौँ। कोहीसँग आफ्नो दुश्मनी छ, अझैसम्म दुश्मनी छ, कोहीसँग हाम्रो बोलाचाला छैन। किनभने संसारमा छौँ नि त, कोही बेला हामी त्यस्तो भइहाल्छौँ, परीक्षामा पर्छौँ, हामी ढिट भएछ, हामी अब घमण्ड गर्छौँ है। अरे त्योसँग किन म झुक्नु, त्यो मसँग झुक्नुपर्छ, म किन झुकौँ, त्योभन्दा त म ठुलो हो, त्यो त सानो हो भन्ने कुरा। त्यस्तो प्रकारको हाम्रोमा अहमहरू हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अन्जान प्रकारले त्यो पापको दासत्वमा त्यो जुवा बोकेर हिँडिरहेको छौँ। यस्तो अवस्थामा प्रभु आउनुभयो भनेदेखिलाई, त्यो फल प्रभुले पाउनु भएनदेखिलाई हामी अवश्य नै प्रभुको आगोबाट छोडिन्छौँ।
त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। यहाँनिर भन्दैछ है, फल उहाँले खोज्नुभयो, पाउनु भएन। पिताले फल खोज्नुभयो त्यो नेभाराको बोटमा। नेभाराको बोट को हो? हामी हौँ, हामी मण्डली, एक एकजना हामी नेभाराको रुखहरू हौँ है। हामीमा फल खोज्नुहुन्छ है। त्यसैमा धेरै नै फल फलायो भने त्यसैमा पिताको महिमा हुन्छ। यूहन्ना 15 अध्यायमा यसरी भनेको छ है। त्यसले प्रभुले चाहिँ फल जहिले पनि खोज्नुहुन्छ, त्यो फल चाहिँ उहाँले चाहेको हुन्छ। अब 2024 वर्ष, 2024 साल उहाँले हामीलाई दिनुभयो है। अब आजको दिनसम्म उहाँले हामीलाई अनुग्रह गरेर राख्नुभयो। कति सेवा लत्यायौँ, कति सेवा गरेनौँ है, कति सेवालाई हामीले इन्कार गर्यौँ, कति बाइबल नपढिकन सुत्यौँ, कहिले प्रार्थना नगरेर सुत्यौँ है। कहिले बाइबल हामी व्यवस्था गरेर परमेश्वरको वचन आयो, हृदयलाई कठोर पारेर है त्यसलाई नटेरिकन बसिरहेका छौँ। र त्यसलाई अनुग्रह यो समयसम्म उहाँले अनुग्रह फेरि हामीलाई ढाकेर उहाँले प्रेमले हामीलाई सम्हालेर राख्नु भएको छ। 2024 को 31 तारिकसम्म, 12 महिनाको अन्तिम दिनसम्म उहाँले हामीलाई अनुग्रहमा सम्हालेर राख्नु भएको छ। उहाँले आफ्नो क्रोध हामीमाथि भड्काउनु भएको छैन है, यदि हामी भित्र केही छ त्यस्तो छ भनेदेखिलाई। र त्यही 7 पद पढिदिनुहोस् त।
तब तिनले दाखबारीको मालीलाई भने, हेर, 3 वर्ष
मालीलाई भने, अच्छा माली को हुनुहुन्छ? दागबारी प्रभुको हो, प्रभु किसान हुनुहुन्छ, पिता मालिक हुनुहुन्छ, प्रभु येशू मसीह, प्रभु मालिक हुनुहुन्छ, प्रभु येशू मसीह दागबारीको मालिक हुनुहुन्छ, अनि दागबारी हामी हौँ है। त्यस कारण पढ्दै जानुहोस्।
हेर, 3 वर्षदेखि म त्यस नेभाराको रुखमा
यहाँ त एक वर्ष होइन रहेछ, 2024 मात्र होइन रहेछ, 1, 22, 23, 24, 22, 23, 24, 3 वर्ष भन्छ। 3 वर्षदेखि फल खोज्दै आउँदैछु भन्नेछ है। र
फल खोज्दै आउँछु, तर एउटै पाउँदिन।
फल खोज्दै आउँछु, एउटै पनि पाउँदिन,
यसलाई काटेर ढालिदेऊ, किनकि यसले जमिन बेकममा पार्ने।
यसलाई काटेर ढालिदियो, किन यसले जमिन बेकाममा पार्ने? उहाँले 3 वर्ष हामीलाई मौका दिनुभयो। हामी सबै नहोला, सायद त्यसभित्र म पनि होला, म पनि होला, तपाईँहरू हामीभित्रमा हामी कोही होला जसले 3 वर्षदेखि उहाँले फल खोज्दा हुनुहुन्छ, तर उहाँले हाम्रो जीवनमा फल पाउनु भएको छैन है। र अनि उहाँले भन्छ यसलाई त के गर्ने, यसले किन यो दागबारी बेकाममा बनाउने र यसलाई चाहिँ काटेर ढालिदियो भनेर यहाँ मालीलाई भन्दैछ। र मालीले 8 पद,
अनि त्यसले जवाब दिँदै
अनि मालीले आज त्यो जमिन खनजोत गर्ने त्यो माली, हामी यहाँ बस्तीमा के पाखुरे भन्छौँ होइन, एउटा मालिक हुन्छ, एउटा पाखुरे हुन्छ, अनि त्यो कमाइ हुन्छ, त्यो आधा आधा बाँड्छ है। त्यसले गर्दाखेरि यहाँ एउटा मालिक छ अनि एउटा पाखुरे अथवा त्यो जमिनलाई खनजोत गर्ने, मलजल गर्ने, उपार्जन गर्ने जो प्रभु येशू मसीह छ दागबारीको देखभाल गर्नुहुने। हामी चाहिँ उहाँको दागबारी अथवा मण्डली प्रभुको दागबारी हो है। मण्डली प्रभुको दागबारी, दागबारी प्रभुले खनजोत गर्दै उहाँको पानी रूपी जलले सिँच्दै सिँच्दै मल उहाँको वचन रूपी मलले हामीलाई भिजाउँदै भिजाउँदै उहाँले अहिलेसम्म सम्हालिराख्नु भएको छ। र भन्नु, पढ्दै जानुहोस्।
तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि
तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि
खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्।
मल हालुन्जेल कति दयालु प्रभु, कति दयालु प्रभु है। प्रभुले भन्नुहुनेछ, पिता उहाँको अगाडि भन्नुहुनेछ कि हाम्रो निम्ति सधैँ नै अन्तर्विन्ती गर्नलाई यूहन्ना पहिलो यूहन्नामा गएर हामीले हेर्छौँ होइन, सधैँ नै हाम्रो निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ स्वर्गमा पिताको दाहिने हातमा बस्नुभएको छ है। उहाँले भन्नुहुन्छ, हे पिता, एक वर्ष अब दिनुहोस् न, म अझै पनि यिनीहरूलाई खनेर मलजल गर्छु, पानी हाल्छु। अब 2025 तपाईँले एक वर्ष दिनुहोस्। 2024 फेरि 22, 23, 24 तपाईँ फल पाउनु भएन, मेरो कारणले म तपाईँलाई माफी माग्छु यिनीहरूको लागि। यिनीहरूले बुझेन, यिनीहरूले जानेन, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर उहाँले अन्तर्विन्ती गरेर हामीलाई एक साल 2025 उहाँले मागिदिनु हुँदैछ। अब केही क्षण बादमा हामी 2025 पस्नेवाला छौँ। 2025मा हामीले के गर्नुपर्ने छ? फल फलाउनु पर्छ भन्ने कुरा चाहिँ यो वचनले यसरी भन्छ है। दिनुहोस्। यहाँ भन्छ, अनि त्यसले जवाब दिँदै अथवा मालिकले जवाब दिँदै भन्यो, तिनलाई भन्यो मालिकलाई, हे स्वामी, यो वर्ष पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्। 9 पद।
अनि त्यसले फल फलायो भने
अनि त्यसले फल फलाएन। अब भन्नुहोस् यो, म अब एक वर्ष चाहिँ अझ यिनीहरूलाई हेर्छु नि त प्रभु, एक साल दिनुहोस्।
असलै भयो,
अब एक सालभित्र फल फलायो भनेदेखिलाई
असलै भयो, र फलाएन भने त्यसपछि तपाईँले त्यसलाई काटेर ढालिदिनुहोस्।
असलै भयो, र फलाएन भने त्यसपछि त्यसलाई काटेर तपाईँले ढालिदिनुहोस्। एक वर्ष प्रभु यीशु मसीहले हाम्रो निम्ति मागिदिनु भएको छ, हामीलाई ग्रेस पिरियड मागिदिनु भएको छ। उहाँले अझै एक वर्ष उहाँले अनुग्रह गर्न चाहनुहुन्छ। उहाँले मल जल गर्न चाहनुहुन्छ। के द्वारा? उहाँको वचनद्वारा। वचन रूपी पानीले सिच्नुहुन्छ। यसपालि कन्भोकेसनको थिम थियो, के थियो यसपालि कन्भोकेसनको थिम? म कन्फ्युज भएको नि।
यशायाह 12:3।
यशैया 12:3, 12:3। त्यहाँ पानी भर्ने कुरा, पानी। अब यो पानी भर्दै कहाँ हाम्रो जीवनलाई भिजाउनु पर्यो हामीले। त्यो अनन्तको कुवा को हुनुहुन्छ? त्यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँले त्यो सामरी स्त्रीलाई भन्नुभयो, जुन पानी तिमीलाई म दिन्छु त्यो पानी तिमीले पियौ भने तिम्रो जीवनबाट अनन्तको पानी बगिरहन्छ अनि तिमीलाई कहिले तिर्खा लाग्ने छैन र तिमी यहाँ पानी भर्न आउनु पर्ने छैन भनेर प्रभु यीशु मसीह त्यो उहाँ अनन्तको कुवा हुनुहुन्छ, उहाँबाट जीवन बग्छ है। यसका लागि उहाँले भन्नुहुनेछ यो वर्ष चाहिँ उहाँलाई 2025 उहाँहरूलाई तपाईँ के गर्नुहोस्, दया गर्नुहोस्। र पनि फलाएन भने चाहिँ अब तपाईँले यसलाई काटेर ढालिदिनुहोस्। र अब हाम्रो ड्युटी रह्यो 2025मा हामीले के गर्ने, फल फलाउने। 2025मा फल फलाउने। प्रभुले हाम्रो जीवनमा फल खोज्नुहुन्छ, धार्मिकताको फल, प्रेमको फल, मेलमिलापको फल, दयाको फल, कृपाको फल, भलाइको फल। भन्नुहोस् फल के के हेर्नुहोस् त, गलाती 5:22 आउनुहोस् त। यो फलहरू चाहिँ हाम्रोमा लाग्नु जरुरत रहेछ, हामीले फलाउनु पर्ने रहेछ। गलाती 5:22 पढिदिनुहोस्।
तर आत्माको फल हो
तर आत्माको फल हो प्रेम, प्रभुले दिएको आनन्द, मण्डलीमा प्रेम अनि प्रभुले दिएको आनन्द, भनेको सबैसँग मेलमिलाप, सहेरै भए पनि त्यसले मेलमिलाप कायम गर भनेको छ।
प्रेम, आनन्द, मेलमिलाप, मेलमिलाप,
कति बेला यस्तो समय आउँछ कि हामीले हाम्रो भुलै हुँदैन, हाम्रो भुलै हुँदैन, र पनि अरूले हामीलाई के गरिरहेको छ, टार्गेट गरिरहेको छ।
सहनशीलता,
त्यो समय पनि हामीले सहेर भए पनि हामीले के पर्ने छ, मेलमिलापलाई कायम गर्नुपर्ने र परमेश्वरको वचन भन्छ। र सहनशीलता, अब हामीले सहनशीलतालाई धारण गर्नु पर्यो, सहनशीलताको फल फलाउनु पर्यो। अरू कृपा, सबैलाई कृपा गर्ने, सबैको भलाइ सोच्ने,
कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
विश्वास गर्ने अनि नम्रतामा आउने र संयमी भइकन, किनभने नम्रहरूले चाहिँ अनुग्रह पाउँछ भनेर पहिलो पत्रुस 5 अध्यायको 5 पदमा होला। आउनुहोस् त। जबसम्म हामी नम्रतामा आउँदैन, नम्रता चाहिँ एकदमै प्रेम र नम्रता यो चाहिँ एकदमै यो पहिलो पत्रुस 5 अध्यायको 5 पद।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
यही प्रकारले हे जवानहरू हो, यसै प्रकारले आफू आफूले प्राचीनहरूको अधीनमा सुम्प,
तिमीहरू सबै एक अर्काको अधीनमा बस
तिमीहरू सबै एक अर्काको अधीनमा बस
र नम्रतालाई पहिर,
र नम्रतालाई पहिर,
किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ
तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। जबसम्म हामी नम्र बनिँदैनौँ तबसम्म हामीले अनुग्रह प्राप्त गर्न सक्दैनौँ है। किनभने हाम्रो प्रभु यीशु मसीह नम्र हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ मत्ती 11:28-29मा, 28-29मा है, उहाँले भन्नुभएको छ म नम्र छु, मेरो जुवा हल्का छ भनेर यसरी लेख्नु भयो। उहाँले नम्रताको कारण सबै कुरो सहिदिनु भएन त, हाम्रो अपराधहरू सहेर उहाँ कलवरी क्रुसमा जानुभयो र कलवरी क्रुसमा उहाँ नम्र बनिदिनु भयो। त्यसले गर्दाखेरि उहाँले अनुग्रहद्वारा उहाँले पनि पिताको महिमाद्वारा उहाँ जीवित भइकन परमेश्वरको दाहिने हातमा। जसको नम्रतालाई पहिरनु हामीले एकदमै जरुरत छ। यदि हामीमा नम्रता छैन भनेदेखिलाई हामीले अनुग्रह प्राप्त गर्न सक्दैनौँ। अनुग्रह छैन हामीले केही पनि गर्न सक्दैनौँ। बिना अनुग्रह, बिना grace, without grace we can't do anything. Grace बिना, अनुग्रह बिना हामीले केही पनि गर्न सक्दैनौँ। अनुग्रह प्राप्त गर्नलाई चाहिँ हामीले नम्र भएर, घरमा नम्र, छोराछोरी नम्र, बुढा नम्र, बुढी नम्र, कसको घरमा के कसो हुँदैन। कोही बेला शत्रुले मौका लिन्छ, एकदमै नम्र भने त्यो सबै सटासट मिलिहाल्छ। पति पत्नीमा, छोराछोरीमा, आफन्तको बिचमा, मण्डलीको बिचमा नम्रता, एकअर्कामा नम्रतालाई हामीले पहिरनु एकदमै जरुरी छ। तब जब हामीले नम्रतालाई पहिरिन्छौँ तब हामीले अनुग्रह प्राप्त गर्छौँ। अनि अनुग्रह प्राप्त गरे अवश्य नै हामीले प्रभुको आगमन कदाचित पनि हामी छोडिँदैन कि हामी बाँच्छौँ है। हामी प्रभुको आगमनमा अवश्य नै उठिजानेछौँ। त्यो 666को उयसमा हामी पर्न पर्दैन। सपोज अब हामी कल्पना गरौँ, प्रकाश 9 अध्यायमा यस्तो डरलाग्दो लेखेको छ कि त्यो एउटा मात्रै सटरको विषयमा लेखेको छ। आउनुहोस् त, प्रकाश 9 अध्यायको हो। अब त्यसलाई हेरेर चाहिँ हामी सोच्छौँ कि हामी 2025मा फल फलाउनु पर्छ, जरुरत छ कि त? सपोज 2025 भित्रमा कुनै समय पनि प्रभुको आगमन भयो भनेदेखिलाई हामी 666को हातमा पर्ने। पहिलो पत्रुस नौ, ए सरी, प्रकाश 9 अध्यायको यहाँ कति पदमा छ भनेदेखिलाई मान्छेले मृत्यु माग्छ अरे क्या त, तर उसले पाउँदैन। मृत्यु त उतै भाग्छ अरे है। 9 अध्यायको
6 पद, 5 6, 5 6।
छ, पाँच, 5 6देखि पढ्नुहोस् त, 5।
अनि यिनीहरूलाई मारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भने
यिनीहरूलाई नमारिहाल्नु, नमारिहाल्नु,
नमारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भने तिनीहरूलाई अधिकार दियो।
दियोस् भन्ने अधिकार दियो।
अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो।
तिनीहरूको पीडा चाहिँ डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। 6 पद।
अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन्।
ती दिनहरूमा अहिले हेर्नुहोस् त, त्यो पीडा सहनु नसकेर नि, पीडा सहनु नसकेर मान्छेले के गर्छ अरे? मृत्यु माग्छ अरे। प्रभु मलाई मृत्यु दिनुहोस्, म मर्न चाहन्छु। हुनसक्छ कतिजनाले पोइजन खाला, म मर्छु, यो पीडामा सहन सक्दिनँ भने पोइजन खाला। कतिजनाले आफैलाई घप घप छुरी हान्ला, कतिजना भिरदेखि फाल हान्ला, हड्डी छराम सुरु हुन्छ, तर प्राण जाँदैन। विष खान्छ, घडा घडा भत्रा पर्छ, त्यहाँदेखि झन् साह्रो डबल ट्रिपल पीडा बढेर जान्छ। एउटा त बिच्छीले चिरेको त पीडा र अर्को त पोइजनको पीडाले मृत्यु आउँदै आउँदै, प्रभु मलाई मृत्यु दिनु भन्छ, आउँदै आउँदै छुरी हान्छ, सब शरीरको रगत बगेर जान्छ, मर्न सक्दैन। मृत्यु त के छ, भाग्छ। हेर्नुहोस् त, कस्तो डरलाग्दो, कस्तो डरलाग्दो समय अब आउनेवाला छ, होइन? सपोज हामी चाहिँ तयार भई फल नफलाइकन हामी रह्यौँ, ढिट र अटेरी भएर बस्यौँ भनेदेखिलाई यस्ता कुराहरू रहेछन्। त्यसले गर्दाखेरि हामी होसियार हौँ है। अनि त्यो धन्यको दास जस्तो हौँ। अघि हामीले कहाँ पढेको थियौँ? मत्ती 24, यहाँ, मत्ती 24मा आउनुहोस् त फेरि। त्यो धन्यको दास जस्तो, जस्तो हाम्रो पिताले हामीलाई इच्छा गर्नुभएको छ, त्यसमा छप्प 47 पद 47 पद पढिदिनुहोस् त।
अनि म तिमीहरूलाई साँचो भन्दछु, उनले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्।
गर्नेछन्।
तर त्यस दुष्ट
बस।
तर
अब हामीले यो आज्ञाकारितामा आयौँ भने चाहिँ उहाँले आफ्नो, साँचो, म तिमीलाई साँचो भन्दछु, उनले उसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। उहाँले हामीलाई एउटा अथोरिटी दिनुहुन्छ, स्वर्गराजमा त्यो इनामहरूले भरपुर बनाउनुहुन्छ है।
अनि मण्डलीमा पनि हामीलाई उहाँले त्यो अथोरिटी दिनुहुन्छ। मण्डलीलाई कसरी चलाउनु भयो त्यो सबको हामी ज्ञान बुद्धि र समाज त्यो ज्ञान बुद्धि उहाँले दिनुहुन्छ। अनि स्वर्गमा त्यो धनहरू उहाँले दिनुहुन्छ है। यस्तो कुराहरू रहेछ। यदि हामीले आज्ञाकारी आयौँ भने चाहिँ, होइन भने चाहिँ अब आउनुहोस् एउटा 10-15 भयो। म आउनुहोस् त, कतिमा आउनुहोस् भन्दाखेरि यहोशूमा आउनुहोस् त, यहोशू 23 अध्याय आउनुहोस् त। यो फर हामी पढेर जाउँ है। त्यहाँनिर यदि अब हामीले उयो गरेनौँ भने यहोशू 8 पद पढ्नु त हामीले एक पददेखि नै, एक पद दुई पददेखि लिएर सबै पढ्नु पर्ने थियो। र अब समय बचाउनलाई 8 पद, 7 पद पढ्नुहोस् त,
र तिमीहरू
6 पद पनि पढिदिनुहोस्।
यसकारण मोशाको व्यवस्थाको पुस्तकमा
यसकारण मोशाको व्यवस्थाको पुस्तकमा
लेखिएका सबै कुरा पालन गर्नु
लेखिएका सबै कुरा पालन गर्न
र पुरा गर्नलाई खुबै साहसी हौ।
पुरा गर्नलाई खुबै साहसी हौ।
फलस्वरूप तिमीहरू
फलस्वरूप तिमीहरू
यसबाट दाहिने वा देब्रे नलाग।
परमेश्वरको सेवादेखि दाहिने र देब्रे लाग्नु भएन, परमेश्वरको वचनदेखि दाहिने र देब्रे लाग्नु भएन है, मण्डलीदेखि दाहिने देब्रे लाग्नु भएन र मण्डलीलाई छोडेर कहीँ जानु भएन। र पढिदिनुहोस्।
र तिमीहरूसित
र तिमीहरूसित
बाँकी रहेका यी जातिहरूको बीचमा
बाँकी रहेको जातिको बीचमा नजाऊ,
नजाऊ, न तिनीहरूका देवताहरूको नाम लेऊ,
न तिनीहरूको देवताहरूको नाम लिऊ,
न त तिनीहरूको नाममा कसम खाऊ,
न त तिनीहरूको नाममा कसम खाओ,
न तिनीहरूको पूजा गर, न त तिनीहरूलाई दण्डवत गर।
न पूजा गर, दिन दण्डवत गर। भनेपछि हाम्रो संसारसँगको मेलमिलाप के हो त? संसारिक साथीहरू, संसारको साथीहरू है, संसारको साथी भाइहरू, संसारको आफन्तहरूलाई हामीले परमेश्वरको सेवा भन्दाखेरि बेसी उनीहरूलाई हामीले आदर दिन्छौँ, उनीहरूलाई समय दिन्छौँ भनेर त्यो चाहिँ हामी परमेश्वरलाई छोडेर चाहिँ दाहिने र देब्रे लागेको हो नि त। त्यसले गर्दाखेरि हामीले यो कुरा ध्यान दिनुपर्दछ। तर 8 पदमा भन्छ,
तर आजको दिनसम्म,
आजको दिन चाहिँ यहाँका प्रियहरूले आजको दिनसम्म यो सबै कुरालाई सम्हालेर राख्नु भएको रहेछ। र आजको दिनसम्म
जसरी तिमीहरूले गरेका छौ,
जसरी तिमीले जसरी प्रभुको सेवा गर्दै आउनु भएको छ, वृद्धहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, जसरी तपाईँले प्रभुको सेवा गर्दै आउनु भएको छ,
त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो।
परमेश्वरसँग टाँसिरह। हामी टाँसिरहनु छ, तब प्रभुले हामीलाई के दिनुहुन्छ? आशिष उहाँले दिनुहुन्छ है। र उहाँले हामीलाई त्यो डरलाग्दो मृत्युदेखि उहाँले बचाएर राख्नुहुन्छ अनि उहाँको राज्यको निम्ति उहाँले तयार पारिकन उहाँको राज्यको लागि हामी तयार पार्नुहुन्छ। र आज हामी यहाँ तयार भएका, हामी भेला भएका छौँ। यो त्यसै भेला भएको छैन, यो उत्पत्तिमा राखेर अगाडि ठहराएको थियो। यो हेमन्त राई कालिम्पोङदेखि आएर यहाँ तपाईँसँग सङ्गति गर्नु, यहाँ जहाँ मेरो कुनै खुसीले होइन, अनि दासहरूले मात्रै पठाएर पहिले होइन, तर परमेश्वरले उत्पत्ति भन्नको अगाडि योजना राख्नु भएको रहेछ र तपाईँहरूसँग सङ्गति गर्नको लागि यो कुरा यहाँनिर यसरी भजन सङ्ग्रहमा लेखेको छ। आउनुहोस् त। र जुन दिन प्रेम भाइले मलाई दाजु नेपाल जानुपर्छ है, तपाईँ हामीलाई 6 जना मान्छेको जरुरत छ भनेर भन्नुभएको थियो। अन्त मलाई नेपालको यो पहाडी इलाकामा आएर यहाँका सिधा सोझोहरूसँग मिलेर सङ्गति गर्ने एकदमै इच्छा थियो। मैले किन हाम्रो बुजुर्गहरूदेखि जसले हामीहरूलाई अगाडि उहाँले दुःख भोगे, जसले यहाँ तपाईँले पहिला पहिला सडकमा दुःख भोग्नुभयो, त्यो कथाहरू मैले सुनेको थिएँ नि त। र तपाईँहरू कस्तो अवस्थामा गएर सेवा गर्नुहुन्थ्यो, कसरी दुःख भोगेर सेवा गर्नुहुन्थ्यो पहिला त्यो समयहरूमा, त्यो कुरो मैले सुनेको थिएँ। अनि मलाई एकदमै जस्तै मलाई डोल्पा हलेसीतिर जानुमा एकदमै इच्छा थियो। र मैले अब जानुपर्छ भने प्रभु मलाई तपाईँले नेपालको यस्तो जग्गामा लानुहोस्, अलिकति टाढो, सहरीकरणदेखि टाढो लानुहोस् है, त्यहाँको सिधा सोझो दाजुभाइसँग, दिदीबहिनीसँग, मण्डलीसँग मिलेर मलाई सेवा गर्ने इच्छा छ, उहाँको दुःख सुख बुझ्नु, उहाँसँग गफ गर्नु, बातचित गर्नु, सङ्गति गर्नु इच्छा छ भनेर मैले प्रभुलाई प्रार्थना गरेर सुरु गरेको थिएँ। अनि यो संयोगवश त्यस्तै भयो, तर त्यसमा बिचमा झन्डै झन्डै गडबड भयो हो। यो कुरा लामो छ, म यति भनेर अहिले म कसरी यहाँ आइपुगेँ भने मैले प्रकाश, अच्छा प्रकाश एक, प्रकाश ए सात, प्रकाश भजन 118, भजन 118 को 23 र 24 पढिदिनुहोस् त। अनि परमेश्वर अगाडि नै ठहराउनु भएको रहेछ। मैले प्रार्थनामा गरिरहेको थिएँ,
यो दिन परमप्रभुले बनाउनु भएको हो,
यो दिन परमप्रभुले बनाउनु भएको हो,
यसमा हामी रमाउनेछौँ
यसमा हामी रमाउनेछौँ,
र आनन्दित हुनेछौँ।
आनन्दित हुनेछौँ। 25 पद, 24 पद, ए यो प्रभुबाट माथि 23 पद पढ्नुभयो।
यो परमप्रभुबाट भएको हो,
यो कहीँ यो परमप्रभुबाट भएको हो। आज हामीले हाम्रो दृष्टिमा यो अद्भुत छ।
हाम्रो दृष्टिमा यो अद्भुत छ।
अब कहाँको मान्छे अचम्म प्रकारले यहाँ आएर सेवा गर्नु पर्यो है, सेवा गर्न तपाईँसँग मिलेर सङ्गति गर्ने सौभाग्य दियो। यो अद्भुत छ है। तपाईँसँग भेट भयो, तपाईँसँग सङ्गति भइरहेको छ, यो एउटा अद्भुत कुरो हो नि है। मेरो खुसीले मात्र होइन, मण्डलीले पठाएर मात्र होइन, तर अगुवाई प्रभुले उत्पत्ति भन्नु अगाडि आजको दिन चाहिँ मैले यहाँ आएर यसरी विभिन्न प्रकारको बाटोमा विभिन्न प्रकारको है भाइ, आजको दिन विभिन्न कस्तो कस्तो भएर आज आयौँ होइन, तर ल्याइ पुऱ्याउनु भयो नि त प्रभुले। यो प्रभुको दृष्टिमा यो कुरा हुनै थियो। र यो दिन परमप्रभुको यो दिन परमप्रभुले बनाउनु भएको हो र आज परमप्रभुले बनाउनु भएको र हामीले जुट्न दिनुभएको छ। यसमा हामी रमाउनेछौँ, हामी रमाउँछौँ र अनि अब हामीले रमाउनु पर्छ, आनन्द मनाउनु पर्छ है। र आज सबैजना तपाईँहरू आनन्दको साथमा आउनुभएछ। यसरी नै भजन 122 पनि भन्दो रहेछ है, जब दाउदको जीवनमा जस्तो घटना घटेको थियो है, उहाँ सेवा सङ्गतिको विहीन थियो, टाढो थियो, दाउदले उसको पिछा गरिरहेको थियो है। त्यस्तो समयमा जब दाउदलाई उसको साथीले भन्छ आज त सेवा जाउँ न हौ, सेवा भने कति अमूल्य रहेछ, यो दाउदको जीवनबाट हामीले बुझ्न सक्छौँ है। पढिदिनुहोस् त 122 को 1 पद।
जब तिनीहरूले मलाई लौ हामी
जब तिनीहरूले मलाई लौ हामी
परमप्रभुको भवनमा जाउँ भने,
परमप्रभुको भवनमा जाउँ भने,
तब म आनन्दित भए।
तब म आनन्दित भएँ। आज हामी के आनन्दित मनाइरहेका छैनौँ यहाँनिर है? आनन्दित मनाइरहेका छौँ। यहाँ प्रभुको भवनमा जुट्नु, यहाँ म पस्नु बित्तिकै यहाँ आउनु बित्तिकै मलाई पुराको आनन्द भयो। मैले बाटोमा बिच बिचमा मैले के गर्दा प्रभुलाई धन्यवाद दिँदै आएँ। प्रभुले यति सुन्दर सुन्दर सृष्टि यो एरियामा रोज्नु भएको रहेछ, यति राम्रो भ्याली बनाउनु भएको रहेछ, यति राम्रो डाँडा काँडा बनाउनु भएको रहेछ। मैले यस्तो डाँडा काँडा, यति सुन्दर डाँडा काँडा देखेको थिइनँ, यति सुन्दर भ्यालीहरू मैले देखेको थिइनँ है। मैले फोटोहरू सबै कैद गरेर तपाईँको जग्गा कैद गरेर लगेको छु है, त्यो भ्यालीहरूको के हो। अनि मैले भाइलाई भने कति सुन्दर सुन्दर, तपाईँ पर जाँदाखेरि भाइहरूको जग्गा त झन् साह्रो दामी होला है भनेर भने है, साँच्चै नै दामी रहेछ यहाँनिर। मैले यहाँ आउनु बित्तिकै मेरो आफ्नो जन्मभूमिको जग्गालाई मैले महसुस गरेको नि, हाम्रो जग्गा पनि यस्तै छ, तर यतिको सुन्दर छैन है। तर जग्गा चाहिँ यस्तै खालको हो त, चिलाउने रुखहरू भएको यस्तो डाँडा काँडा छ है। र आउनु बित्तिकै अरे यस्तो जग्गा त यस्तो रहेछ, किन आफू जन्मेको जग्गा कसलाई चाहिँ राम्रो त, जस्तै होस् न राम्रो लाग्छ है। त्यसले गर्दा कि यो प्रभुको योजनामा आज यसरी। अनि मैले प्रार्थना गरिरहेको थिएँ है, प्रेम भाइले काठमाडौँ जानुपर्छ भन्नुभयो। त्यहाँदेखि हामी परिवारमै आउने कुरा थियो, परिवार आउने कुरा थियो, तर दार्जिलिङको मङ्पुको भाइले होइन भनेछ हाम्रो एनोस भाइलाई, दाजु गाडी म आफ्नो गाडी आफ्नै गाडी लगेर जाउँ भनेको छु, हामी त्यसमा जाउँ न भनेर भन्नुभएछ। आफ्नो ग्रुपमा आउनु पऱ्यो होइन, अन्त ठिकै छ भनेर अनिस भाइले मलाई फोन गर्नुभयो। मेरो परिवार चाहिँ छोडियो, किनभने उहाँको पनि मिसेस नानी आउने रहेछ। उहाँले एकजना ड्राइभर भाइलाई लिएर आउँदाखेरि र अनुज भाइ म गर्दाखेरि गाडीमा उठेन, 5जना 6जना नानीसँग 6जना ठिक्कै भयो। त्यस कारण मेरो मिसेसले पनि आउने बहुत इच्छा गरेको छ, तपाईँलाई जय मसीह पठाउनु भएको छ, अघि तपाईँसँग कतिजना बात पनि गराएँ। अनि यहाँ गोसेनमा आएर धन्नै कुरा बिग्रिहाल्यो है। मलाई एनोस भाइलाई तल आज इथाम होइन, इथाममा, अनि मलाई यहीँ कहीँ तल काठमाडौँमै कहाँनिर उहाँले जानुपर्छ भनेर भनेको। अब उहाँले ठहराएको सालमा जाँदिनँ भन्नुभयो, हामीले उहाँको अधीनमा बस्नुपर्छ। त्यो एकछिनमा म फेरि बाहिर बस्नु गएको थिएँ, फेरि आउँछु त होइन, तपाईँ चाहिँ माथि के अरे यहाँ प्रभु
दोतान।
दोतानमा जानुपर्छ, भाइ एनोस चाहिँ यहाँ इथाममा बस्नुपर्छ। छक्कै परेन त्यति बेला दासकै अगाडि भनेर धन्यवाद प्रभु भनेर मैले भने है। तपाईँले सोध्न सक्नुहुन्छ, किनभने यो जग्गाहरूको मैले चाहना गरेको थिएँ नि त, प्रार्थना पनि गरेको थिएँ। र तपाईँसँग यो सङ्गति गर्ने सौभाग्य प्रभुले दिनुभयो। र अब हामीले यो सबै कुरोहरू चाहिँ यसो प्रभुको योजनामा हुँदो रहेछ, यो कुरालाई बुझ्नुपर्छ। हामी आनन्द साथ यो समयलाई बितायौँ होइन। अनि प्रभुको घरलाई चाहिँ हामीले कहिले पनि त्याग्नु हुँदैन होइन। प्रभुले एक दाउदले कस्तो चाहिँ उसले ठुलो प्रगाढ यो कुराहरू प्रकट गरे, जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। प्रभु घरमा आउँदाखेरि सधैँ नै हामी आनन्दित हुन्छौँ। कहिले पनि प्रभुको घरलाई छोडेर, अघि हामीले उयसमा पनि पढ्यौँ, यहोशूमा पनि पढ्यौँ, कहिले पनि प्रभुको घरलाई छोडेर हामी यताउता जानु हुँदैन। अब समय नजिक छ, अब समय नजिक छ। मत्ती 4:17 छ, त्यस समयदेखि प्रभु कन्छ, प्रभुले प्रचार गर्न थाल्नु र भन्नु थाल्नु, पश्चाताप गर, समय नजिक छ। समय नजिक छ है प्रियहरू। अब साँच्चै नै हामी मस्त सुत्ने झैँ नसुतौँ, अन्धारमा हिँड्ने झैँ नहिँडौँ, त्यो ज्योतिको हतियार लिएर हामी ज्योतिको हतियार भिर्केर हिँडौँ, ज्योतिमा चाहिँ हिँडे चाहिँ हामी हिँडौँ है। र प्रभु आउँदाखेरि ताकि हामी लज्जित हुन नपरेको हुन्, छोडिन नपरेको हुन्, त्यो 666 त्यो ट्रिबुलेसन पढ्न नपरेको हुन्। अनि त्यो प्रकाश जुन 9 अध्यायको हामीले हेऱ्यौँ है, 6 7 5 6 7, त्यस्तो पीडा हतपत कोही पनि भने नि 1.5 पनि उम्किन सक्दैन 666को हातबाट। हेर्नुहोस्, तर त्यसै कारण चाहिँ प्रभुले यो कुरो बुझ्नुहुन्छ है, यो कुरो बुझ्नुहुन्छ। त्यही कारण उहाँले आफ्नो आगमनलाई चाहिँ रोकिराख्नु भएको छ। हाम्रो जवान भाइ बहिनीहरू है, जहाँ पनि तपाईँहरू हुनुहुन्छ, सङ्गतिमा ठिकसँगले विश्वासयोग्यताको साथमा तपाईँहरू बाहिरै गए तापनि, बाहिर काम गरे तापनि प्रभुलाई आदर दिनुहोस्, प्रभुलाई महिमा दिनुहोस्, र ठिकसँगले प्रभुलाई सारा मनले, सारा प्राणले, सारा बलले भनेर प्रभुलाई प्रेम गर भनेर प्रभुको वचनमा लेखेको छ। कहिले पनि हामीले प्रभुलाई त्यो एक दिनको हामीले त्यो के हाम्रो स्यालेरीलाई लोभ नगरौँ। प्रभु त प्रिय स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, उहाँले सब कुछ दिनुहुन्छ, उहाँमा भरोसा पर्ने कोही पनि लज्जित हुने छैन है। र सधैँ नै प्रभुमा रमाउँ है, र अब प्रभुको आगमन तयार पारौँ हौँ। र सबैजना हामी पश्चातापी हौँ। र 2025मा चाहिँ प्रभुले 25 पनि प्रभुले हामीलाई के गर्नुभएको छ, एउटा ग्रेसमा दिनुभएको छ है। त्यसले गर्दाखेरि यहाँनिर किनभने हाम्रो प्रभु हाम्रो निम्ति के गरिरहनु भएको छ, हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। अघि त्यहाँनिर हामीले त्यो हेऱ्यौँ, उहाँले भन्नुहुन्छ एक वर्ष चाहिँ दिनुहोस् न प्रभु भनेर, यिनीहरूलाई एक वर्ष दिनुहोस्, तपाईँको छोराछोरीलाई एक वर्ष म स्याहार सुसार गर्छु नि, त्यहाँदेखि फलेन भने चाहिँ त्यहाँदेखि तपाईँ जे गर्नुहुन्छ तपाईँले गर्नुहोस् भनेर यहाँ पहिलो यूहन्ना हो कि दोस्रो यूहन्नामा लेखेको छ। मलाई अलिकति हेल्प गर्नुहोस् त। उहाँ चाहिँ हाम्रो निम्ति अन्तर्विन्ती गर्नलाई
हिब्रू 7 होइन,
हिब्रूमा हो कि यूहन्नामा होइन,
7:25 हुन्छ।
पितासँग अन्तर्विन्ती गरिरहनुहुन्छ भनेर, हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भनेर। होइन, पत्रीमा छ।
अन्तर्विन्ती गर्न सधैँ जीवित रहनुहुन्छ।
हजुर हजुर।
हिब्रू 7:25।
हिब्रू 7मा पनि छ, ल त्यो पढिदिनुहोस् त।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्, तिनीहरूलाई पूर्ण रूपले मुक्ति गर्न
यसै कारण उहाँद्वारा आउँछन्, तिनीहरूलाई पूर्ण मुक्ति गर्न
उहाँ सामर्थ्य हुनुहुन्छ।
उहाँ सामर्थ्य हुनुहुन्छ।
किनकि तिनीहरूका निम्ति
किनकि तिनीहरूका निम्ति
अन्तर्विन्ती गर्न
अन्तर्विन्ती गर्न
उहाँ सधैँ जीवित रहनुहुन्छ।
उहाँ सधैँ जीवित रहनुहुन्छ। हेर्नुहोस्, उहाँले एक वर्ष हामीलाई दिनुभएको छ 2025, र उहाँले अन्तर्विन्ती गर्नुभएको छ पितासँग, प्रभु एक साल चाहिँ यिनीहरूलाई समय दिनुहोस्, म उसलाई मल जल गर्छु, पानी हाल्छु है, र बढेर यसले फल फलाएछ भने ठिकै भयो, होइन भनेदेखिले तपाईँले यसलाई ढालेर फालिदिनुहोस् भनेर भन्नुहुन्छ। र उहाँले अन्तर्विन्ती गर्नुहुँदैछ, एक वर्ष हाम्रो निम्ति मागिदिनु भएको छ। त्यही हामी सचेत हौँ है, जागरुक रहौँ र 2025मा हामी आजसम्म जसले हामीले फल फलाउन सकेनौँ है, हामीले फल हाम्रो जीवनमा फल लागेको हुन्। अनि यदि त्यो फल लाग्यो भनेदेखिलाई कुनै व्यवस्थामा त्यसको उयसमा चाहिँ विरोध हुन सक्दैन भनेर गलाती 5:23 भनेको छ। पढिदिनुहोस् त। हामी फल चाहिँ प्रभुले फलाउनुहुन्छ अनि फल फलायो भने चाहिँ पिताको महिमा पनि हुन्छ अरे।
कति भन्नुभयो? गलाती
गलाती 5:23।
5:23। यस्ता कुराहरूको विरोधमा
यस्ता कुराहरूको विरोधमा यस्तो कुनै त्यो 9वटा फल चाहिँ हामीले हाम्रो जीवनमा फलायौँ भनेदेखिलाई कसैले हामीलाई स्वर्ग जान रोक्न सक्नुहुन्न।
कुनै व्यवस्था छैन।
कुनै व्यवस्था हामीमाथि लागु हुँदैन। हामी हाम्रो प्रभु आउँदाखेरि उहाँको बाटो हेरिरहेको, उहाँको आगमन हामी उठिजान्छौँ है। अनि प्रभुले चाहिँ हामीलाई सम्पूर्ण रूपले छुटकारा र मुक्ति दिन हिब्रू 7:25 अनुसार चाहिँ छुटकारा। हामी धेरै वर्ष कतिजना सेवा गरे तापनि प्रभुलाई पाए पनि त कति कुरोबाट हामीले छुटकारा पाएको सकेको हुँदैनौँ। त्यस कारण चाहिँ प्रभुले अनुग्रह गर्नुहुन्छ। प्रभुले एक वर्ष मागिदिनु हुँदैछ हामीलाई है। कति कुरा चाहिँ हाम्रोमा हुन्छ त्यो भित्र कटिएर बसेको, त्यहाँदेखि छुटकारा त्यसको दासत्वमा हामी परिरहेको हुन्छौँ। त्यस्ता कुरादेखि हामीले छुटकारा कम्प्लिटली छुटकारा दिन्छ उहाँ चाहिँ दिनलाई उहाँ सामर्थ्य। अब भन्नु पऱ्यो हामीले कि प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँको आगमन उठिजान चाहन्छु, तपाईँको साथमा राज्य गर्न चाहन्छु। हजुर, त्यो 1000 वर्षको राज्य अनन्तको राज्यमा है, जहाँ मृत्यु छैन, जहाँ आँसु छैन, रोदन छैन, पीडा छैन, त्यस्तो देशमा म पितासँग जान्छु भनेर हामीले प्रार्थना गर्नु पऱ्यो है। र पश्चातापी बनिकन हाम्रो जीवनलाई बदली गरेर अब नयाँ वर्षमा हामीले हाम्रो जीवनलाई प्रवेश गराउनु पऱ्यो र प्रभुले वचनमा आशिष दिएको।